घरलाई चोख्याउनकै लागि भन्यो भने ठुलो यज्ञ लगाउनु पर्छ भनेर पण्डित बाजेले भन्नुभयो। अनि हुन्छ भनेर मेरो बुवाले अब सबै कुराहरू ठिक पार्नुभयो। अनि ठिक पारिसकेपछि लगभग त्यो शुक्रबारको दिन थियो सायद, शुक्रबारको दिन अब सबैजना आउनु भएको होइन, आफन्त इष्टमित्र छरछिमेकीहरू सबजना भेला हुनुभएको दिन। अनि एकाएक एकजना कालो लुगा लगाएर, जुन लुगा चाहिँ यो विदेशतिर बुर्का भन्छ होइन, हो त्यस्तै खालको लुगा लगाएर चाहिँ एकजना गाउँको हो या कहाँको अब मैले चाहिँ चिनिनँ होइन, तर बुवाहरूले पनि अब खासै चिने जस्तो व्यवहार चाहिँ उसलाई गर्नु भएन। ऊ पनि आयो होइन। आइसकेपछि अब घरमा त्यस्तो यज्ञ लगाएको होइन, अनि त्यहाँबाट एउटा पूजापाठ गरेको बेला आएको व्यक्तिहरूलाई चाहिँ प्रसाद भनेर केही न केही त दिनुपर्छ होइन भन्ने चलन छ। अनि पञ्चामृत, अपुङ्गो, अनि त्यो खानेकुराहरू, नैवेद्य के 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 भन्ने कुराहरू चाहिँ टपरीमा हालेर दाइले दिनुभयो। अनि दिइसकेपछि तर त्यो महिलाले भने न त त्यो पञ्चामृत अपुङ्गो खाए होइन, न त उसले त्यो दिएको खाजा प्रसादको रूपमा नै खायो। अनि केही पनि नगरिसकेपछि उसले चाहिँ अब दिँदाखेरि पनि हातमा लिने, तर उसले न त खाँदा खान मान्ने, न त टिको नै लाउने होइन। उसले त्यो पञ्चामृत अपुङ्गो भने टक्क हात थाप्यो, दुई हात थाप्यो यसरी होइन। अनि यसरी हात थापिसकेपछि टक्क दाइले हालिदिनु भयो कि, हातमा हालिदिनु भयो। तर उसले दाइ कट्न साथ, अब मैले चाहिँ हेरिरहेको छु, तर उसले चाहिँ दाइ कट्न साथ पछाडि हात लगाएर टक्क फ्यालिदियो क्या। अनि त्यसरी फ्यालिदिइसकेपछि मैले बुवालाई भनेँ, बुवा यो मान्छे को हो, कहाँबाट आएको भनेर सोद्धाखेरि खोइ को हो, चिनेको छैन भन्नुभयो क्या बुवाले पनि होइन, त्यस्तो भन्नुभयो। अनि बाहुन उता त्यो मन्त्रहरू पढिरहेको थियो। अनि एकतिर भने व्रत बस्नु भएको थियो मेरो मम्मी, दिदी, भाउजूहरू होइन। अनि लगभग 6-7 जनै हुनुहुन्थ्यो, मेरो काकाको छोराछोरी काकीहरू पनि बस्नुभएको थियो होइन। अनि त्यसरी बस्दाखेरि लगभग 6-7 जना 8-9 10 जनै थियो होला सायद त्यो व्रत बस्ने। अनि एकतिर यज्ञ बनाएर बाहुनले चाहिँ आफ्नै सुरमा धुपधुमार गर्ने होइन। त्यो व्रत बस्दा पनि वरिपरिको मान्छेहरूलाई त्यो के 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 गर्न लगाउँदो रहेछ बाहुनले होइन। घरि त्यो पानी चढाउन लाउने, घरि जल त्यो जौ तिल चाहिँ त्यो होम हाल्न लाउने होइन, त्यस्तो गरिरहँदो रहेछ। अनि त्यो गर्दै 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 जानुभयो होइन। अब बाहुनले जे जे भनेछ त्यही अनुसार सबै कुराहरू गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो होइन। अनि त्यो महिला भने त्यो बाहुनलाई एकटकले हेरिरहेको छ कि। हाम्रो चाहिँ कस्तो थियो भन्दाखेरि यो भर्याङको छेउमा चाहिँ एउटा पिँढी भन्ने त्यो गाग्रीहरू राख्न बनाएको हुन्छ होइन। गग्रेटो भन्ने चाहिँ खासमा त्यो गाग्रीहरू राख्न बनाएको हो भनेदेखि त्यो पिँढी भन्ने चाहिँ एउटा त्यो माटो ढुङ्गा मिलाएर सानो गारो लगाएर होइन, त्यो बस्दा पनि हुने खालको, त्यही सामानहरू पनि राख्दाखेरि हुने खालको ठाउँ बनाएको हुन्छ गाउँघरतिर। अनि हाम्रो पनि घरमा चाहिँ त्यस्तै थियो। अनि एउटा पिँढी थियो, अनि त्यहाँनिर चाहिँ उसले परालको चकटी ओछ्याएर होइन, त्यो कालो लुगा लगाएको महिला चाहिँ एकोहोरो त्यो बाहुनलाई हेरेर बसिरहेको थियो क्या। अनि बाहुनले चाहिँ लगभग त्यो आधी उधी जति त्यो पूजाहरू सकिरहेको थियो होइन। अनि त्यो केटीले बाहुनलाई हेर्न थालिसकेपछि अब त्यो बाहुनको भने अनुहार एकदमै रातो पिरो भइसकेको थियो क्या होइन। अनि मेरो मम्मी बुवाहरूले चाहिँ के भयो गुरुलाई के भयो के भयो भनेर सोधिरहनु भएको थियो क्या। घरिघरि सोधिरहनुहुन्थ्यो, तर उसले चाहिँ केही भएको छैन केही भएको छैन भन्दै टारिरहेको थियो। अनि त्यो महिला भने आफ्नै इसारा इसारामा कहिले त्यो बाहुनलाई के गर्ने कहिले के गर्ने होइन, त्यस्तो गराइरहेको रहेछ होइन। अब हामी कसैलाई पनि थाहा थिएन क्या त्यो सबै खेल चाहिँ त्यो महिलाकै हो भन्ने चाहिँ होइन, त्यो केही पनि थाहा थिएन। अनि उसको न त हामी कसैले अनुहार देखेका थियौँ न त केही नै होइन। उसको आँखा समेत त्यो पातलो जाली जस्तो कालो कपडाले घेरेको थियो। अलिअलि निहालेर हेर्दा भने उसको आँखा चाहिँ प्रष्ट देखिन्थ्यो, तर उसको बाँकी शरीर भने केही पनि देखिरहेको थिएन। अनि नदेखिसकेपछि होइन यो केटी कस्तो खालको होला होइन, किन हाम्रो घरमा चाहिँ आइ त आज भन्नुभयो। अनि हामीले मम्मीको कानमा गएर खुसुक्क सबै कुराहरू सुनायौँ। मम्मी यो केटी को हो, कहाँबाट आई भनेर सबै कुरा भन्दाखेरि अब यो चाहिँ भगवान्को होइन, यो यत्रो कार्यक्रम गर्दाखेरि अब ऊ आएको भगवान्ले नै जुराएर कसैलाई पठाइदिया हो।
होइन, यस्तो भन्नु हुँदैन, यो हाम्रो लागि भगवानै आए बराबर हो आजको दिनमा, यस्तो केही कुराहरू गर्नु हुँदैन बाबु भनेर मम्मीले सम्झाउनु थाल्नुभयो कि। अनि सम्झाइसकेपछि ठिकै छ भन्ने भयो होइन। अनि त्यही पनि हामीलाई चाहिँ त्यो महिलाको छेउमा जान पनि एकदमै धेरै डर लाग्ने क्या। अनि उसले चाहिँ हामीलाई पनि अलि कसरी घुरेर हेरे जस्तो गर्ने होइन। अब हामीलाई यस्तो निहालेर अब हामी कता जान्छ त्यहाँसम्म एकोहोरो हेर्ने क्या यस्तो होइन। अनि त्यो हेर्दा त अब कुन चाहिँ डराउँदैन क्या। अब हामी चाहिँ त्यो बेलामा त्यस्तै 9-10 वर्षको बच्चा नै थियौँ होइन, झन् धेरै डराउनु भइहाल्यो। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अनि केही बेरमा त्यो बाहुन चाहिँ केही घाँटीमा अड्क्या जस्तो गर्न थाल्यो क्या, हिक्क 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 गर्न थाल्यो होइन। यो घाँटीमा चाहिँ केही कुरा चाहिँ अड्केर उसलाई बोल्नै नदिए जस्तो भयो होइन। अनि ऊ हिक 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 भएको छ होइन, केही बोल्न पनि सकेको छैन, केही गर्नु पनि सकेको छैन। अनि बुवाले पानीहरू दिनुभयो होइन, पानी खाँदा पनि उसले निल्न नसक्ने होइन, पुरै यस्तो मुखको छेउबाट त्यो पानीहरू सरर झार्ने होइन। अनि केही बेला त्यस्तो हिक हिक भइसकेपछि ल अब यो बाहुनलाई चाहिँ के भयो के भयो, अब मर्ने पो हो कि के हुने पो भनेर बुवाहरू सबजना डराउनु भयो होइन। अनि डराइसकेपछि त्यो बाहुनको छोरालाई फोन गर्नुभयो। अनि फोन गरेपछि बाहुनको छोराले चाहिँ त्यो धामी काम पनि गर्दो रहेछन् होइन। ऊ आउनुभयो, ऊ आइसकेपछि ल उसलाई चाहिँ खाटमा सुताउँ भनेर सुतायो होइन। सुताइसकेपछि बाहुनले त त्यो एकदमै त्यो यस्तो मुखबाट रियाल काटेको छ होइन, फिच काटेको छ होइन, हिक हिक गरेर चाहिँ आँखा पनि सेतो सेतो पल्टा छ होइन। एकदमै उसको आँखा चाहिँ पुरै रगतै रगत भरिया जस्तो भइसक्यो होइन। त्यो घाँटीमा चाहिँ अब बेसरी थिच्दाखेरि हुन्छ नि त्यो आँखातिर रगत जम्ने होइन, त्यस्तो हुन्छ नि। त्यो बाहुनको पनि ठ्याक्कै त्यस्तै भयो। त्यसपछि अब हाम्रो पूजा पनि पुरै बिथोलियो क्या। अब त्यो जुठो पिठो नपार्नु पर्ने ठाउँमा पनि जुठो पिठो पऱ्यो कि के भयो कि होइन। त्यसपछि त्यो बाहुन ढलेपछि त अब यता र उता गर्दा गर्दै होइन त्यो त्यत्तिकै त्यत्तिकै भयो क्या त्यो पूजा पनि होइन। अनि मम्मी बुवाले पनि अब बेकारमा गरिरहेछ यो पूजा भन्ने खालको भयो। अनि त्यस्तो भएर अब त्यो आउनेहरूलाई सबैलाई प्रसादहरू दियो होइन, खाजाहरू दियो। अब बाहुन भने एकदमै धेरै बिरामी भएको छ, खाटमा परिरहेछ। अनि त्यो बाहुनको छोरा आएर त्यो खाटमा ढलिरहेको उसको बुवाको टक्क नारी विचार गर्यो, हातमा टक्क छामेर होइन, लगभग 5 मिनट जति एउटै हात छामी बस्यो होला है, चुपचाप छ, ऊ आत्तिएको पनि छैन, केही गरे पनि छैन होइन। अनि त्यसो गरिसकेपछि त्यो हातमा त्यो नारी विचार गरिरहँदा त्यो केटी भने एकदमै त्यो महिला जुन थियो कालो बुर्का लगाएर आउने त्यो महिला भने त्यो धामीलाई हेरेर चाहिँ होइन, त्यो बाहुनको छोरालाई हेरेर के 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 गर्ने होइन, एक्लै बडबडाए जस्तो गर्ने होइन, त्यस्तो गरिरहेको थियो। तर उसले के बोलेको के पढ्या हो कि के हो कि होइन, तर त्यो भने कसैले पनि बुझिरहेको थिएन क्या। एकदमै फरक थियो उसले बोल्ने शैलीदेखि लिएर हरेक कुरा चाहिँ एकदमै फरक थियो क्या। अनि भने यसले के बोलिरहेछ, के गर्न खोजिरहेछ यहाँ आएर भनेर भन्नुभयो सबैजनाले होइन। को को यो भनेर भन्दाखेरि अब त्यहाँ हाम्रो पूजामा आएको कुनै पनि व्यक्तिले उसलाई चाहिँ चिन्नु भएको रहेन रहेछ। अनि नचिनिसकेपछि को हो के हो भनेर अब सोधखोज त हुने भइहाल्यो होइन। अब त्यो गाउँघरमा होइन, त्यसरी कुनै नचिनेको व्यक्ति आउँदा त अब कत्रो ऊ हुन्छ नि त अब गाउँमा त, ए फलानाको घरमा त को आएछ, यो कहाँदेखि आएको हो के हो भनेर सब कुरा हुन्छ। अनि त्यहाँ पनि अब सोध्दै जाँदा सोध्दै जाँदा को हो को हो कसैले चिनेनन् होइन। अनि नचिनिसकेपछि चाहिँ अब बुवाले सोध्नुभयो कहाँदेखि आउनुभयो, के गर्न आउनुभयो भन्दाखेरि उसले हाँसी हाँसी जवाफ दियो कि ए यहाँ पूजा रहेछ, म त बाटो हिँडिरहेको मान्छे पूजामा आएको भने क्या। अनि किन यस्तो कपडा लाउनु भएको भन्दाखेरि मैले लाउने नि यस्तै हो होइन। उसले एकदम नर्मल पाराले हाँसी हाँसी बुवाले जवाफ दिनुभयो होइन, एकदम साधारण व्यक्तिले जस्तो क्या। असाधारण त त्यहाँ त्यो व्यक्तिले लगाएको कपडाले मात्र भएको थियो होइन। अनि उसको व्यवहार जुन थियो त्यो एक्लै एक्लै बडबडाए जस्तो गर्ने, बोले जस्तो गर्ने होइन, त्यो गर्दा मात्र अलिकति असाधारण देखिरहेको थियो होइन। अब बुवा मम्मीहरू अरू ठुलो व्यक्तिले त उसलाई निहालेर हेर्नु पनि भएको रहेन रहेछ होइन। कोही कोही त्यहाँ आएको हाम्रो घरभन्दा माथितिरको एउटा आन्टी हुनुहुन्छ, उहाँले पनि एकदमै धेरै ख्याल गर्नुभएको रहेछ होइन। अनि त्यो महिलाले त त्यो बाहुनलाई यस्तरी हेरिरहेको थिएँ उसरी हेरिरहेको थिएँ भनेर त्यो आन्टीले भने पुरै पोल खोल्न थाल्नुभयो होइन।
अनि त्यो पोल खोल्न थालेपछि त्यो महिला भने एकदमै रिसा जसरी त्यो आन्टीतर्फ हेऱ्यो, फनक्क फर्केर हेर्दाखेरि आन्टी पनि हल्का त्यो रातो पिरो हुनुभयो होइन, के बोल्न सक्नु भएन कि, चुप लाग्नुभयो, थर्र काम्नुभयो। अनि कामिसकेपछि उहाँ चाहिँ चुप लागेर अनि के भयो के भयो भनेर मम्मीले चाहिँ कान्छी भन्नुहुन्थ्यो क्या त्यो आन्टीलाई। अनि ए कान्छी तँलाई के भयो के भयो भनेर भन्दाखेरि त्यो आन्टी चाहिँ डराएर के बोल्नै सक्नु भएन। अनि नबोलिसकेपछि अब के चाहिँ भयो त यसलाई भनेर पानी ल्याएर दिनुभयो होइन। अनि पानी अलिकति खानुभयो, तर त्यो पानी खाइसकेपछि पनि ऊ चाहिँ त्यो आन्टी चाहिँ एकदम हिक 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 भएर बस्नुभयो क्या, के बोल्न सक्नु भएन त्यसपछि होइन। अनि बोल्न नसकेपछि त अब के चाहिँ भयो यसलाई भनेर अब त्यो आन्टी पनि एकछिनमा त त्यो जस्तो बाहुन बाजे भएको होइन त्यस्तै हुनुभयो क्या। अनि त्यो एकछिनपछि लगभग 1-1.5 घन्टापछि त्यो उसले चाहिँ चामल माग्यो होइन, बाहुनको छोराले चामल मागेर त्यो उसलाई पूजा गर्नुभयो क्या, फुक्न थाल्नुभयो त्यो चढाइ मनसाइ गरेर होइन। फुक्दै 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 जानुभयो। अनि फुक्दै फुक्दै जाँदा फुक्दै जाँदा अनि त्यो बाहुनले चाहिँ एकदमै दारा किट्न थाल्यो कर होइन। अनि किट्न थाल्यो। अनि त्यसपछि मेरो बुवा त्यो बाहुनको छोरा अङ्कलहरू त्यो बिरामीको वरिपरि बस्नु भएको छ होइन। अब त्यो आन्टी पनि लगभग बाहुन बाजे सँगसँगै जस्तो बस्नु भएको छ होइन, लडेर बस्नु भएको छ उहाँ पनि होइन। अनि के भयो भन्ने भएको छ, अब त्यहाँ आन्टीको छोराछोरी भने एकदम धेरै रोइ कराई भएको छ कि के भयो मम्मी उठ्नु उठ्नु भनिरहेको छ, एकदमै धेरै रोइ कराई भएको छ। अब के भयो अब यो न मर्ने हो न बाँच्ने हो, अब कसैलाई केही थाहा नै छैन कि अब के चाहिँ भयो त, अनायासै यिनीहरू त लडेछ होइन। हे भगवान् यिनीहरू बचाइदियो भने त सबजनाले चाहिँ अब उनीहरूको होइन त्यो राम्रै होस् होइन, उनीहरू चाहिँ फिरुन् भन्ने सोचिरहनु भएको छ कि। अनि त्योहरू सोचिरहँदा अब के भयो कसो भयो कसैलाई केही थाहा छैन, एकाएक लडेछ होइन। अनि त्यहाँबाट म पनि त्यो कुराहरू चाहिँ अब भनौँ कि यो मान्छेले यसरी हेरेको थियो त्यसपछि लडायो हो भनेर भनौँ कि भनौँ पनि अब त्यो चाहिँ कस्तो भनेदेखि म पनि न त्यो आन्टी जस्तै हुन्छु कि, आन्टीले त्यो केटीको बारेमा अलिकति के भन्नुभएको थियो त्यस्तो भइहाल्यो, र म पनि त्यस्तो भइहाल्छु कि भनेर मलाई चाहिँ डर लाग्न थाल्यो। र मैले त्यो कुराहरूलाई चाहिँ आफ्नो मनमै गुम्साएर राखेँ क्या, गुम्साएर राखेँ। अनि त्यो बाहुनको छोराले फुक्दै गयो फुक्दै गयो फुक्दै गयो होइन। लगभग त्यो 15-20 मिनट जति उसले आफ्नै सुरमा कतै दायाँ बायाँ केही नहेरिकन मन्त्र भन्दा भन्दै भन्दा भन्दै त्यो बाहुन बाजे भने एकदम लामो सास फेऱ्यो क्या, लामो सास फेऱ्यो। अनि थर्र उसको जिउ काम्न थाल्यो होइन। जिउ काम्न थालिसकेपछि अब के भयो कसो भयो भनेर अब हाम्रो बुवा अङ्कलहरूले बोलाउन थाल्नुभयो होइन त्यो बाजेलाई। अनि त्यहाँबाट त्यो बाजेको छोराले चाहिँ एकछिन तपाईँहरू नबोल्नु भनेर भनिसकेपछि उसले चाहिँ आफ्नै पारामा के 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 भन्दै उसलाई बोलायो क्या। बोलाइसकेपछि त्यो बाजे चाहिँ काम्दै काम्दै म यस्तो मान्छे हुँ, म यो घरको मान्छे मसँग झगडा गरेको थियो, त्यही भएर म उनीहरूलाई चाहिँ यो होम हाल्न नदिएको हो होइन, घरलाई शुद्ध पार्न नदिएको हो मैले भनेर त्यसरी भन्दै गयो होइन। अनि तँले शुद्ध पार्न चाहिँ के गर्नुपर्छ कसो गर्नुहुन्छ भनेर उसले चाहिँ तपाईँ भनेन क्या आफ्नै बाउलाई भन्ने होइन, किनकि त्यो बाउको रूप लिएर एउटा आत्मा भनौँ या भूत प्रेत बोक्सी केही न केही चाहिँ बोलिरहेको थियो होइन। अनि त्यहाँबाट बाउको स्वरूप लिएर बाउको शरीरमा त्यो पसेर चाहिँ त्यो एउटा कुनै नकारात्मक शक्ति चाहिँ बोलिरहेको थियो। त्यही भएर उसले चाहिँ आफ्नै बाउसँग पनि तँ त र म म भन्दै कुरा गरिरहेको थियो, तैँले किन यस्तो दुःख दिइस् होइन, अब मेरो बाउलाई किन यस्तो गरिस् भन्दाखेरि उसले चाहिँ भन्यो कि यो घरलाई जो कुनै व्यक्तिले पनि शुद्ध पार्छु भनेर आउँछ म चाहिँ त्यसलाई यस्तै दुःख दिन्छु कष्ट दिन्छु होइन, उसलाई चाहिँ जति सक्दो मेरो पैताला मुनि राख्न चाहन्छु भनेर भन्यो होइन। अनि त्यहाँबाट मैले पनि अब त्यो बेला त अब खासै त्यो दिमाग भएन मेरो पनि होइन। अनि मम्मी बुवाले के चाहिँ गर्नुभएको छ, कोसँग झगडा गर्नुभएको रहेछ भनेर मैले सोच्न थालेँ क्या। अब हाम्रो अगाडि त मम्मी बुवाले त कोहीसँग झगडा गरेर हुनुहुन्न थियो होइन। अनि मैले यसो सोच्दै गएँ सोच्दै गएँ होइन। अनि दाइ र म पनि कुरा गऱ्यौँ कि, अनि हाम्रो मम्मीहरू कोहीसँग झगडा गर्नुभएको थियो केटा भनेर मैले दाइलाई भनेँ।
दाइले पनि एकछिन सोच्यो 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 होइन। तर त्यसरी सोच्दा भने उसको दिमागमा पनि त्यस्तो केही आएन क्या। अब हाम्रो बुवा मम्मी कोसँग चाहिँ झगडा गरेको थियो र होइन, कुन चाहिँसँग चाहिँ झगडा गरेर बसेको रहेछ र भन्ने उसले पनि कोहीसँग छैन होला यार, को चाहिँसँग झगडा गर्नुभएको छ र भन्न थाल्यो कि। अनि त्यो सोच्दाखेरि अब कोही पनि पत्ता नलागिसकेपछि त अनि केही बेरमा त्यो हाम्रो अङ्कलको छोरी हुनुहुन्छ होइन, समीक्षा होइन, अनि उसले भन्नुभयो कि ठुलो मम्मी त त्यो पारी डाँडाको जेठी फुपू भनेर सबैले चिन्छन् होइन, त्यो जेठी फुपूसँग झगडा गर्नुभएको थियो भन्नुभयो क्या होइन। त्यो किन झगडा गराएर भन्दाखेरि चाहिँ त्यो जेठी फुपूले चाहिँ हाम्रो अलि माथि जङ्गल छेउमा चाहिँ एउटा खोरियो छ होइन, त्यहाँ चाहिँ घाँस काटिरहनु भएको रहेछ क्या हामीलाई कसैलाई पनि नसोधिकन होइन। अनि त्यहाँबाट त्यो घाँस काट्दा चाहिँ अब किन काट्नु भएको भनेर मम्मीले राम्रै गरी सोध्नु भएको थियो अरे होइन। तर त्यो फुपूले चाहिँ मम्मीसँग चाहिँ एकदम त्यो तथानाम गाली गर्नु पऱ्यो क्या मम्मीलाई होइन, त्यो घाँसकै न्युमा होइन, ए तँ यस्ती उस्ती तेरो त्यो बन्धन यता त्यता के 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 भन्ने होइन, त्यो बोल्नु हुने पनि बोल्नु पऱ्यो, बोल्नु नहुने पनि बोल्नु पऱ्यो। अनि त्यति भनिसकेपछि अब मम्मीले पनि अलिकति त्यो रिसमा अब के के भन्नुभएछ होइन त्यो जेठी फुपूलाई। अनि त्यही भएर पनि अनि झगडा परेको रहेछ क्या, अरू त छैन रे। अनि हामीले सबैले सोच्यौँ कि पक्कै पनि यो कालो लुगा लगाएर आएको मान्छे चाहिँ जेठी फुपू नै हुनुपर्छ भन्ने भयो होइन। अनि हामी सबैले अब त्यही सोच्यौँ होइन, तर भन्न चाहिँ अब केही भन्न सकेको छैनौँ। तर त्यो कालो लुगा लगाउने महिला भने त्यो हाम्रो पिँढीमा बसिरहेछ होइन, कतै गएको पनि छैन कि, ठ्याक्कै त्यो पिँढीमा बसेर हेरिरहेछ एकोहोरो होइन, आफ्नै सुरमा आफ्नै सुरमा के के स्याउ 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 गर्दै होइन गर्दै त्यो सासले मात्र बोलिरहेछ क्या, अनि सासले मात्र बोलिरहेछ होइन। सबको ध्यान त्यो लडेको भुइँमा लडेका त्यो दुईजना र त्यो जुन नयाँ महिला थियो होइन कालो कपडा लगाएर आएको, उनीहरूमा मात्र ध्यान थियो, तिनजनामा मात्र होइन। अनि त्यो सबै कुरा भन्दै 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 गयो गयो क्या त्यो बाहुनले होइन, यस्तो झगडा गरेर चाहिँ सोच त कोसँग झगडा गरेको थिइस् भनिसकेपछि अनि केही बेरपछि मम्मीले डराउँदै भन्नुभयो क्या, मैले पल्लो गाउँको जेठी फुपूसँग झगडा गरेको थिएँ के तिमी त्यही हौ भनेर मम्मीले भन्नुभयो होइन। अनि त्यो जुन ऊ थियो होइन बाहुन थियो, ऊ चाहिँ एकदम हाँस्न थाल्यो क्या, हाँस्न थाल्यो एकदमै त्यो डर लाग्दो पाराले क्या हाँस्न थाल्यो होइन। अनि त्यो हाँस्न थालिसकेपछि अब मेरो मम्मी अझै डराउनु भयो त्यो हाँस्न थालिसकेपछि होइन। अनि त्यो धामीले भन्यो उसको छोराले, किन बोल्दैनस् त, बोल, किन चुपचाप बसिरहेको छस्, बोल त, किन हाँसेर मात्र रहेछस्, भन त को होस् भनेपछि, ए तैँले बल्ल चिनिस् होइन म को हो भनेर, त्यो दिन त मसँग नरिसाएको भए, मलाई गाली नगरेको भए म तँलाई केही गर्दिनँ थिएँ, तेरो घरमा सधैँ शान्ति हुन्थ्यो, सधैँ राम्रो हुन्थ्यो भनेर अब हाँस्न थाल्यो क्या। हाँस्न थालिसकेपछि होइन अब सबैलाई थाहा भइसक्यो कि अब त्यो चाहिँ जेठी फुपू नै हो भन्ने कुरा क्या। जेठी फुपूले नै हाम्रो घरमा आएर अब त्यस्तो बिजोग बनाइदियो भन्ने सबै कुरा थाहा भइसक्यो होइन। अनि थाहा भइसकेपछि केही बेरपछि होइन त्यो जुन लड्नु भएको थियो अर्को आन्टी होइन, त्यो आन्टी बिस्तारै थर्र कामेर जुरुक्क उठ्नुभयो क्या। उठिसकेपछि त्यो यज्ञ थियो जुन पूजा गर्नको लागि बनाएको, त्यहाँको सबै सामानहरू त्यो भाताभुङ्ग बनाइदिनु भयो क्या, पुरै बौला जस्तो हुनुभयो होइन। अब चार पाँचजनाले अब उसलाई समातेर राख्नुभयो क्या, ए यसले के गर्यो कसो गर्यो भनेर होइन। त्यो गर्न थाल्नुभयो। अनि कहिले हाँस्नुहुन्छ, कहिले के गर्नुहुन्छ होइन। त्यो सबैतिर त्यो चोखो नितो बनाएर राखेको ठाउँहरूमा सब थुक्ने फ्याल्ने होइन, खकारेर थुक्ने, थुक्क तेरो यस्तो पूजा गर्ने यस्ता त्यता भन्ने होइन, तथानम गाली गरेछ, कहिले कहिले के गरेछ होइन, त्यस्तो गर्न थाल्नुभयो। अनि त्यसो गरिसकेपछि अब होइन तिमी के हो, किन यस्तो गरिरहेछौ भनेर अब होइन भन्दाखेरि पनि उसलाई चाहिँ अब त्यो चार पाँचजना समात्दाखेरि पनि त्यो आन्टीले चाहिँ सबलाई लछारेर लाने के, लछारेर लाने त्यस्तो गर्ने। अनि मेरो मम्मीको घाँटी समात्न आउने होइन, त्यस्तो गर्ने। अनि त्यो उसले चाहिँ त्यो कालो कपडा लगाएको महिलाले भने आफ्नै सुरमा के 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 त्यो हरकतहरू देखाइरहेको थियो। कहिले त्यो हातले के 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 गर्थ्यो होइन, त्यो फिल्मतिर हुन्छ नि ट्याक्कै त्यस्तै क्या। अब त्यो हातले यस्तो तान्दाखेरि नजिकै जान्छ नि कुनै पनि कुराहरू, अनि त्यो फिल्मतिर अनि त्यो महिलाले पनि त्यस्तै गरिरहेको थियो क्या। अब उसले हातले चाहिँ सरर तान्दाखेरि जुन मेरो घरभन्दा माथितिरको त्यो आन्टी हुनुहुन्थ्यो, उहाँ चाहिँ नजिकै जाने होइन मेरो मम्मीको, अनि ऊ मम्मीलाई समात्न खोज्ने त्यस्तो गर्ने होइन, त्यस्तो भइरहेको थियो। अनि त्यहाँबाट त्यो उसले त्यो धामी थियो जुन त्यो बाहुनको छोरा, उसले चाहिँ गाईको गौत र तितेपाती ल्याउनु भन्यो क्या। अनि हुन्छ भनेर ल्याउनु भयो होइन। बुवाले केही बेरपछि लगभग 5-10 मिनटपछि त्यो लिएर आउनुभयो। अनि ल्याइसकेपछि अब ऊ त्यो केटी भने होइन, त्यो पनि एकदम हाँस्या जस्तो गर्ने बेला बेला त्यस्तो गरिरहेको थियो होइन। अनि बिस्तारै बिस्तारै त्यो तितेपाती त्यो गाईको गौतमा छोपेर के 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 मन्त्र भन्दै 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 होइन, त्यो बाहुनको छोराले भने आफ्नो बाउलाई र त्यो आन्टीलाई छर्क्यो क्या। छर्केर अनि त्यहाँ तिनचोटि उनीहरू वरिपरि घुम्दै घुम्दै के के मन्त्र भन्दै भन्दै होइन, अनि अक्षताले छ्याप छ्याप 7 चोटि हान्यो होइन। अनि हानिसकेपछि बिस्तारै सालक सुलुक्क भएर भुइँमा ढल्यो क्या। भुइँमा ढलेको लगभग त्यही 5 मिनटपछि जस्तोमा उनीहरूको होस आयो होइन। होस आइसकेपछि त लौ अनि के भयो कसो भयो भनेर कतिले त्यहाँ सोध्न थाल्यो होइन। अनि बाहुनले ल पूजा चाहिँ सुरु गरौँ, यस्तो नगरौँ भनेर भन्न थाल्नुभयो क्या। ऊ एकदमै फ्रेस हुनुभएको छ होइन। अब मानौँ कि उसलाई चाहिँ योभन्दा अगाडि के भयो भने त्यो कुराहरू थाहा नै नभए जस्तो भइरहेछ होइन। अनि त्यस्तो भइसकेपछि के भयो कसो भयो भन्ने भयो। अनि केही बेरपछि त्यो जुन पिँढीमा बसेको आइमाई थियो होइन, महिला थिए, ऊ एकदम थर्र काम्दै गयो क्या होइन, काम्दै गयो। अनि तथानाम मेरो मम्मीलाई त्यो मुखमा आएसम्मको गाली गर्न थाल्यो क्या। अनि गाली गर्न थालिसकेपछि त्यो बाहुनले चाहिँ अब बाहुनको छोराले चाहिँ पक्कै पनि यही मान्छे चाहिँ मेन मान्छे हो, यो आएपछि चाहिँ यो घरमा यस्तो भएर रहेछ भन्ने उसको मनमा चाहिँ लागेछ। अनि उसले चाहिँ अब त्यो उसलाई थाहा नपाइकन उसको शरीरमा चाहिँ चामल हालिदिनु भनेर मेरो बुवालाई चामल दिनुभयो होइन। अनि हुन्छ भनेर बुवाले चाहिँ अब हातमा चामल बोकेर जानुभएछ। अनि चामल बोकेर जाँदा भने त्यो केटी एकदमै चिच्याएछ क्या होइन। एकदमै चिच्याएपछि अनि के भयो भनेर अब सबैले सोधे नि त। अनि हाम्रो बुवालाई चाहिँ दाइ दाइ भन्थे होइन। अनि ए दाइ के भयो के भयो भनेर अब सबैले सोध्नुभयो। अनि त्यसरी सोद्धा भने के होइन भनेर बुवालाई टार्नुभयो होइन। अनि त्यहाँबाट टार्नुभयो। अनि त्यहाँबाट त्यहाँ नजिकै जाँदा त्यो केटी भने झसङ्ग झसङ्ग हुने के, त्यो केटीले चाहिँ त्यो चामललाई चाहिँ देख्नु नहुने अरे होइन। अनि उसको शरीरमा छुनुभन्दा अगाडि चाहिँ त्यो चामल देख्नु नहुने रे। अनि बुवाको हात भने एकदम मुठी पारेर त्यो मुठीमा चाहिँ चामल बोकेर जानुभएको छ क्या। लगभग त्यहाँ चाहिँ 7 गेडा हो या 3 गेडा 5 गेडा त्यस्तै बिजोर सङ्ख्याको चामल छ अरे। अनि टक्क लिएर जानुभएछ होइन बुवाले। त्यहाँ अब के के काम गरे जस्तो नाटक गर्नुभयो क्या बुवाले चाहिँ। अनि त्यो गर्दा गर्दा उसको चाहिँ यस्तो यो टाउको भन्दा मुन्तिर यो घाँटीनिरबाट त्यो चामल चाहिँ उसको शरीरमा हालिदिनु पर्छ बुवाले होइन। अनि हालिदिइसकेपछि त्यो केटी थर्र काम्दै त्यो है एकदम थर्र काम्दै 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 सालक सुलुक्क भएर भुइँमा ढलेछ होइन। त्यो पिँढीमा बसिरहेको मान्छे एकाएक त्यो भुइँमा बजारेर बेहोस भएछ क्या। अनि बेहोस भइसकेपछि अब सबैजनाको ध्यान फेरि त्यही महिलामा जान थाल्यो। को त यो, कहाँबाट आयो भनेर उसको अब त्यो बुर्का जस्तो लगाएको कपडाहरू अनुहार त हटाउनु पऱ्यो होइन। अनि त्यो एकदम त्यो दाँत किट्ने त्यस्तो गरिरहेछ। अनि त्यो उसले छुन पनि नदिने होइन। अनि सबैजना मिलेर त्यो उसको हात गोडा समाइसकेपछि चाहिँ त्यो बुर्कालाई तान्नुभएछ क्या। बुर्का तान्दा भने अब सबैजना सक हुनुभयो क्या। आखिर त्यहाँ को थियो त भन्दाखेरि त होइन, जुन जुन महिलासँग चाहिँ होइन अब मेरो मम्मीको झगडा परेको होइन, त्यही महिला होइन, त्यही पालरी गाउँको चाहिँ ठुली फुपू चाहिँ हाम्रो घरमा आएको रहेछ क्या। त्यो कालो भेष धारण गरेर होइन, कसैले नचिन्ने गरी होइन, त्यो हाम्रो घरको चाहिँ त्यो जुन शुद्धिकरण गर्न थालेको थियो घरलाई होइन, त्यो असफल बनाउनको लागि चाहिँ उहाँ चाहिँ एकदमै तन्त्र मन्त्र लिएर होइन मेरो घरसम्म आउनु भएको रहेछ कि।
होइन। उहाँलाई चाहिँ अब गाउँलेहरूले पनि पहिलेदेखि भन्थ्यो कि यो ठुली फुपू चाहिँ, त्यो फुपूलाई चाहिँ सबैले गाउँलेहरूले पनि त्यो बोक्सी छ भन्ने क्या, सबैले ठुली फुपू नै भन्थे बोलाउँदा पनि होइन, यो ठुली फुपू चाहिँ बोक्सी छ भन्थे भन्थे होइन। नभन्दै त्यो दिन चाहिँ सबैले यथार्थ रूपमा पत्ता लगायो कि त्यो पहिला चाहिँ अब त्यसलाई अब त्यो कुरै कुरामा होइन, अब एउटाले सुनेको भरमा अनुमान गरेको भरमा चाहिँ अब उसलाई बोक्सी भन्थे होइन। किनकि उहाँ चाहिँ अब त्यो एकल महिला पनि हुनुहुन्थ्यो होइन, उहाँको चाहिँ छोराहरू पनि बितेको होइन, छोराछोरीहरू पनि बितेको, अनि त्यहाँबाट उहाँको पति पनि लगभग एक वर्षभित्र उहाँको तिनवटा सन्तान अनि आफ्नो पति सबैजना बित्या रहेछ क्या, बित्या रहेछ। अनि त्यहाँ गाउँलेहरूले चाहिँ अब त्यही बितेर पनि अब उसले चाहिँ आफ्नो सन्तान होइन छोराछोरी सबै खाइ भनेर भन्थ्यो क्या। अब त्यो सबैलाई आधिकारिक रूपमा चाहिँ अब उसले बोक्सी नै हो भन्ने चाहिँ कसैलाई थाहा थिएन होइन। तर जुन दिन चाहिँ अब हाम्रो घरमा आइसकेपछि होइन, त्यो पूजाको बेलामा त्यस्तो भयो होइन, त्यो दिनदेखि चाहिँ अब सबैलाई थाहा भयो कि यो चाहिँ 100% बोक्सी नै हो यो ठुली फुपू भन्ने कुरा चाहिँ अब सबैलाई आधिकारिक रूपमा थाहा भयो क्या। अब त्यो किनकि अब त्यो ठुली फुपूलाई चाहिँ सबैले चिन्थे होइन। ऊ यदि त्यो कालो कपडा लगाएर हाम्रो घरमा त्यसरी नआएर चाहिँ होइन, कालो कपडा लगाएर नआएर चाहिँ अरू साधारण लुगा लगाएर हाम्रो घरमा आएर पूजामा बसेको भए होइन, प्रसादहरू खाएको भए चाहिँ फेरि कसैले पनि त्यो ठुली फुपू बोक्सी छ भन्दैन थियो होइन। तर उसले चाहिँ कालो कपडा लगाएर अब मलाई चाहिँ कसैले नचिनोस्, म चाहिँ अब नचिन्ने भएर जान्छु भन्ने अब सोच्या भए चाहिँ होइन, सोचेर आएछ। अनि आइसकेपछि त्यो धामीले त अब सबै कुराहरू पर्दाफास गरिदिने हाल्यो क्या। अनि त्यो गरिदिइसकेपछि चाहिँ होइन, अनि यही रहेछ बोक्सी, अब यसलाई के गर्ने कसो गर्ने भनिसकेपछि उसलाई चाहिँ अब त्यो होइन उसको शक्तिलाई चाहिँ अब सबै नष्ट गर्नको लागि चाहिँ त्यो बाहुनको छोराले चाहिँ भन्यो कि एउटा अर्को पनि यज्ञ लाउनुपर्छ र त्यहाँ चाहिँ यो महिलाको चाहिँ 7वटा कपाल होइन, 7वटा केस, अनि त्यहाँबाट औँलाका नङहरू होइन, अनि उसको कपडाका 7 थरीको कपडाको टुक्राहरू चाहिँ यो अगिनामा हालेर जलाइदिनुपर्छ। त्यसपछि उसको सबै शक्तिहरू चाहिँ नष्ट हुन्छ होइन, ऊ पनि तपाईँ हामी जस्तै साधारण बन्छ भनेर भन्नुभयो क्या। अनि त्यति भनिसकेपछि अब गाउँलेहरूले चाहिँ ल यो काम चाहिँ चाँडोभन्दा चाँडो ठिक गरिहालौँ भनेर भन्नुभयो। अनि त्यहाँबाट उसलाई अब उसको हातको नङ काट्ने, हात गोडाको नङ काट्ने अनि कपाल उखाल्ने मौका भनेको चाहिँ त्यही दिन थियो होइन। जुन दिन चाहिँ हाम्रो घरमा आएर बेहोस हुनुभएको थियो त्यही दिन चाहिँ अब त्यो 7वटा कपाल अनि नङहरू चाहिँ जम्मा पार्नुभयो होइन। अनि उहाँको कपडाहरूको एक दुईवटा टुक्रा पनि लियो र बाँकी टुक्रा भने उसको घर घर मान्छेहरू गए होइन, अनि लिएर आउनुभयो। अनि हाम्रै आँगनमा एउटा जग्गे बनाएर होइन, अनि त्यो कपालहरू सबै हालेर चाहिँ अगिनामा हालेर आगो बालेर त्यो धामीले चाहिँ के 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 मन्त्रहरू गरिसकेपछि त्यो महिला भने बिस्तारै त्यो लालक लुलुक भएर उठ्नुभयो क्या। अनि उठिसकेपछि उहाँले भन्नुभयो कि म यहाँ किन आएछु होइन, यहाँ के गर्न थालेको आज भनेर एकदम नर्मल मान्छे जस्तो बोल्नुभयो होइन। अनि बोलिसकेपछि अनि यहाँ चाहिँ यस्तो अनि सबैले ढाँटेर यहाँ चाहिँ पूजा थियो अनि तिमी आएको थियौ बेहोस भयो भनेर सबै कुरा भन्नुभयो क्या। अनि भनिसकेपछि ए भन्यो, उसलाई त्यो पहिलाको कुराहरू केही थाहा नपाए जस्तो भएछ होइन। अनि त्यस्तो भइसकेपछि अनि सबैजना मिलेर अब उसलाई सम्झाइ बुझाइ गरेर राखेर होइन, अनि उसलाई त्यो खाजा प्रसाद सबै दिइसकेपछि उसले त्यो सबै कुराहरू खानुभयो क्या। पहिला त्यही खाजा पञ्चमित अपुङ्गो होइन, अब त्यो प्रसादहरू फालेको मान्छे होइन, तर त्यति बेला दिँदा भने सबै कुराहरू खानुभयो होइन। उहाँले पनि भगवान्लाई ग्रहण गर्नुभयो, नमस्कार गर्नुभयो। अनि मेरो मम्मीलाई पनि उसले दिदी भनेर अब राम्रोसँग बोल्नुभयो क्या त्यो दिन होइन, त्यसरी बोल्नुभयो। अनि बोलिसकेपछि चाहिँ अनि त्यहाँबाट उहाँको जुन यज्ञमा उहाँको कपाल कपडा होइन नङहरू सबै जलाइसकेपछि उहाँको शक्ति चाहिँ एकदम पुरै रूपमा नष्ट भइसकेछ होइन। अनि नष्ट भइसकेपछि चाहिँ बिस्तारै बिस्तारै अब हाम्रो घर परिवारमा पनि राम्रो हुँदै गयो होइन। किनकि अब हाम्रो घर परिवारमा चाहिँ असर गरिरहेको भने चाहिँ उसकै त्यो जुन शक्ति थियो होइन, त्यही ठुली फुपूको उहाँको शक्तिले गर्दाखेरि चाहिँ अब हाम्रो घरमा चाहिँ एकदम धेरै असर गरिरहेको रहेछ होइन।
अब हाम्रो घर लगायत अब कतिपय त्यो गाउँका व्यक्तिहरूको घरमा त असर गरिरहेको थियो होला, तर कसैले भनेनन्, यो कुराहरू खुलाएनन् होइन। अनि बिस्तारै बिस्तारै अब गाउँमा पनि राम्रो हुँदै गयो त्यस दिनपछि होइन। अब जुन दिन हाम्रो घरमा चाहिँ त्यो यज्ञ नलागेको भए, हाम्रो घर चोख्याउन नखोजेको भए चाहिँ होइन, त्यो अझै पनि त्यो जुन ठुली फुपूको शक्ति होइन, शक्ति भनौँ या ठुली फुपू चाहिँ बोक्सीको बोक्सी नै रहनुहुन्थ्यो होला क्या होइन। त्यहाँदेखि चाहिँ अब ठुली फुपूलाई मान्छेहरूले बोक्सी छ पनि भन्न छोडे क्या होइन। त्यो दिनदेखि चाहिँ उहाँको शक्तिहरू पनि सबै नष्ट भयो र गाउँमा पनि सबै राम्रो भयो भनेर हामीले चाहिँ यो घटना चाहिँ महोत्तरी जिल्लाबाट रामेश्वर राउतले पठाउनु भएको यो घटना हो होइन। तपाईँहरूलाई यो रामेश्वर राउतले पठाउनु भएको यो महोत्तरीको एकदमै सत्य घटना के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ भोलिका दिनहरूमा पनि योभन्दा अझै राम्रो कथा भन्ने प्रयास गर्दैछु र योभन्दा धेरै नै राम्रो कथाहरू लिएर आउँछु भन्ने बाचा गर्दै म चाहिँ तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।